अहिले धेरैले अझ युवा पुस्ताले भन्ने गरेका छन्, नेपालमा केही काम छैन, केही काम पाइँदैन अनि यहाँ केही हुँदै हुँदैन। तर यसलाई कैयौं पौरखीहरूले गलत साबित गरिरहेका छन्। तिनैमध्ये एक हुन् रामेछापको मन्थली नगरपालिका 14 फुलासीका एक किसान जोडी। फुलासीका चिनाकुमार तामाङ र उनकी पत्नी अनिता तामाङले गाउँमा नै फलफूलको नर्सरीमा मेहनत गरिरहेका छन्। उनले त्यही नर्सरीमा गरेको मेहनतबाट गाउँमै प्रशस्त अवसर छ भन्ने उदाहरण दिइरहेका हुन्। देशमा केही अवसर छैन भनेर विदेशमा लाखौं नेपाली युवाले पसिना बगाइरहँदा तामाङ दम्पति भने गाउँमा नै रमाइरहेका छन् र कमाई पनि गरिरहेका छन्। 10 वर्ष अघि सुरु भएको युवा एग्रिकल्चर फार्म अहिले देशभरि बिरुवा बिक्री गर्ने फार्म बनेको छ। त्यही फार्ममा तामाङ दम्पति रमाइरहेका हुन्। फार्ममा अहिले विभिन्न जातका 30,000 भन्दा बढी तयारी बिरुवा रहेका छन्। नर्सरीमा जापानिज हलुवाबेत, सुन्तला, मुन्तला, जुनार, ओखर, किवी, बुद्धचित्त लगायतका बिक्रीका लागि तयारी बिरुवा छन्। सो नर्सरीका बिरुवा देशभरि पुग्ने अनिताको भनाइ छ।
हामी चाहिँ नर्सरी गर्छौँ। अब यस्तै छ जापानिज हलुबेतहरू अनि मुन्तला, सुन्तला अनि किवीहरू त्यस्तै छ सर। त्यो चित्त छ। 20-30 हजार होला सर, सबै हुँदैन बेच्नेको। बजार त यही नेपालभरि त हो नि सर, बाहिरबाट त होइन, नेपालभित्रको त हो, यही नेपालभित्र। अहिलेसम्म त खै यहाँ त आउनुहुन्न, अब कन्ट्याक्टबाट सरले पठाउनुहुन्छ। भइसक्यो 10-12 वर्ष नै भइसक्यो सर। पहिला गरेर फेरि छोडेर अहिले तत्काल चाहिँ अब 10 वर्ष जति हुन लाग्यो।
नर्सरीमा आफू मात्र होइन, तामाङ दम्पतिले अन्यलाई पनि रोजगारी दिएका छन्। बिरुवा लगाउने, गोडमेल गर्ने, बिरुवा ओसार्ने बेलामा अन्य मान्छेहरू लगाएर काम भइरहेको छ। गाउँमै बसेर आफ्नै माटोमा पौरख गरे आम्दानी पनि गर्न सकिन्छ भन्ने उदाहरण तामाङ दम्पति बनेका छन्।